नमस्कार दर्शकवृन्द, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ र यति बेला निर्वाचनको मिति नजिकैले गर्दा उम्मेद्वारलाई जनताका बिचमा भनौँ अझ घरदैलो अभियान र जनताका गुनासा समस्या सुन्न भ्याइने भएछ। र हामी रौतहटमा छौँ। रौतहटको क्षेत्र नम्बर 3 मा यति बेला आइपुगेका छौँ, जहाँ रौतहटको कुराकानी गर्नुपर्दा यो चारवटा निर्वाचन क्षेत्र रहेका छन् र यहाँ पनि विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको लर्को लागेको छ। र यो 3 नम्बर क्षेत्रमा पनि यति बेला उम्मेद्वारहरू, विशेष गरी राजनीतिक दलका उम्मेद्वारहरू बिच नै रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। र मसँग यति बेला निर्वाचन विशेषमा संवाद गर्नका लागि जसपा नेपालका उम्मेद्वार हुनुहुन्छ गोविन्द चौधरी, हामी उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
जनताको घरदैलो अभियानमा गइरहनु भएको छ, अहिले के भनिरहेका छन् जनता तपाईँलाई?
मूल कुरा अहिले जनता परिवर्तन खोजिरहेको, जनताले जुन आशा र भरोसा गरेको थियो त्यो जनताले त्यो अनुसारको काम पाएन। जनताले जुन हिसाबको परिवर्तन चाहेका थियो अनेक क्षेत्रमा त्यो हुन सकेन र जनताले हरेक क्षेत्रमा नयाँ परिवर्तन खोजेको छ। आजको यो संसार यो ग्लोबल एजमा एउटा गाउँ जस्तो भइरहेको छ र तपाईँ हामी जुन ठाउँमा हिँडिरहेको छौँ त्यसको हालत त हेर्नु भएको छ। अहिलेसम्म त्यही आजभन्दा 40-50 वर्ष अगाडि जुन गाउँघरको अवस्था थियो त्योभन्दा कतिपय यस्ता ठाउँहरू छ जुन उठ्न सकेको छैन। खानेपानीको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ। मान्छेलाई एउटा सिटामोल ट्याब्लेट चाहिएको अवस्थामा पनि सिटामोल ट्याब्लेट नपाउने अवस्थाहरू यहाँका स्वास्थ्य केन्द्रहरूमा अहिले पनि रहिरहेको छ। अनेक अब ठुल्ठुलो समस्याको त कुरै नगर्नुहोस्, कृषिको समस्याको कुरा नगर्नुहोस्। कृषि प्रधान देश, जनताले मल बिउ पानी समयमा पाएको छैन। शिक्षाको कुरा गर्नुहोस्, शिक्षाको जुन गुणस्तर माथि उठ्नुपर्ने त्यो उठ्न सकेको छैन।
50% पनि छैन
50% त कुरै छोडिदिनुहोस्, प्रतिशतमै नल्याए हुन्छ
यहाँको शिक्षाको कुरा गर्दा।
हो त। नभए आज अनेक क्षेत्रमा कम्पिटिसन, प्रतिस्पर्धा, लोकसेवामा प्रतिस्पर्धा छ, शासन व्यवस्थामा प्रतिस्पर्धा छ, अनेक उसमा प्रतिस्पर्धा छ। आज हाम्रो अवस्था के छ? आज हाम्रो अवस्था के छ? हाम्रा सामाजिक मर्यादाहरू कहाँ गए? कुनै बेला यही ठाउँ, यही माटो, यही माटोमा जन्मेका किसानहरू यहाँका अनाज भारततिर निर्यात गर्थे। आज के छ अवस्था? एक पौवा चिनीको लागि, 1 किलो चिनीको लागि पनि भारततिर कुद्नुपर्छ। खेतीको समयमा एक बोरा खाद नपाएर बाहिरबाट ल्याउनुपर्छ। त्यो पनि राज्यले समयमा पूर्ति गर्न नसक्ने, किसान दुःख सुख गरेर गए ल्यायो भने अनेक किसिमको दुःख सहनुपर्ने, पुलिसले समातिदिन्छ, यता गर्छ उता गर्छ, किचोमिचो गर्छ, अरबौँको सामान भित्रिरहेछ, हेर्नेवाला को छ? हेर्नुभएको छ। अरबौँको सामान दैनिक रूपमा निकासी भइरहेछ होइन, गइरहेछ।
भन्सा छलेर
कसले हेरेछ? किसानले 2 बोरा खाद समयमा नपाउने, किसानले समयमा बिउ बिजन नपाउने, किसानले समयमा आफ्नो के भन्छ त्यसलाई उब्जाएको अन्नको बजार भाउ नपाउने।
बजार मूल्य। किन यस्तो भइरहेछ त? किन यस्तो भइरहेछ? यो समस्या तपाईँले बताउनु भयो आज, तपाईँ त वर्षौँदेखि यही क्षेत्रमा हुनुहुन्छ।
ल तब तपाईँहरू सधैँभरि राज्यको शक्तिको वरिपरि हुनुहुन्छ, रहनुहुन्छ र नेताजीहरूसित कुराकानी गरिरहनुहुन्छ, मन्त्रीजीसित कुराकानी गरिरहनुहुन्छ, प्रधानमन्त्रीसित कुराकानी गरिरहनुहुन्छ।
ल भन्नुहोस् त, म 48 सालमा पहिलोचोटि प्रतिनिधि सभाको सदस्य यही क्षेत्रबाट यही जनताबाट म स्वतन्त्र रूपमा जितेको थिएँ। त्यो संसद मात्र 2.5 वर्ष चलेको थियो नि त पहिलो, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मिड टर्म इलेक्सन भयो, 51 सालमा भयो, 51 सालमा म कति गयो र हामी उद्देश्यहरूलाई कति एचिभ गऱ्यौँ, हिसाब किताब गर्नुहोस्। विभेदको कुरा गर्दाखेरि हामी मधेसमा बस्ने या कुनै जातीय कुरा म गरेका छैन। मधेसमा हामी 53%, 53-54% जनता मधेसमा बसोबास गर्छ। राष्ट्रिय बजेट कति कति दिनुभएको छ बताउनुहोस्? 13%, 14%। 53-54% जनता बसोबास गर्ने ठाउँको बजेट, कुल बजेट तपाईँ 13-14% दिनुहुन्छ र जहाँ 46-48% जनता बसोबास गर्छ त्यहाँ 87-86% बजेट। यो कस्तो विभेद? दोस्रो कुरा, बजेटहरू आउँछ, चाहे प्रदेशबाट आउँछ चाहे पालिकाबाट आउँछ, काम हुन्छ, सानोतिनो कामहरू, कुले कुलो के भन्छ नाला यताउता काम हुन्छ।
नाला सडक
कतिको अनुगमन गर्न सक्नुभएको छ? जनताको इन्ट्रेस्टसम्म त्यो पुग्यो कि पुगेन? कहाँ हुनुहुन्छ हाम्रो नेताजीहरू, कहाँ हुनुहुन्छ यहाँका राज्यका संयन्त्रहरू?
भनेको यहाँबाट निर्वाचित भएर गएका जनताले बारम्बार अनुमोदन गरेका पात्रले यो क्षेत्रका लागि केही गरेनन्।
होइन, त्यसरी त नभनौँ। मैले भन्न खोजेको के हो भने तपाईँको जिम्मेवारीभित्र पर्छ त्यो। 25% पनि अनुगमनमा कमी गर्नुभयो भने तपाईँको जिम्मेवारीभित्र पर्छ। 50% तपाईँ अनुगमन गर्न सक्नु भएन भने तपाईँ जिम्मेवारीभित्र पर्छ र त्यसको दोषी तपाईँले दोष लिनुपर्छ भन्ने मेरो भनाइ। तपाईँले जनताले किन पठाएको? हेलचक्राइ गर्दै गर्नुहोस्, आएको बेलामा यसो हेरिहाल्नुहोस् अनि हिँडिहाल्नुहोस्, त्यसको लागि त पठाएको होइन नि।
हिजो त तपाईँले पनि सहयोग गरेको पात्र हो नि, होइन र?
अनि के आएको मैले आफ्नो इन्ट्रेस्टले, तपाईँ यसरी बुझ्नुहोस्, म आफ्नो इन्ट्रेस्टले यसपालि पनि निर्वाचनमा नजाउँ भनेर सोचेको थिएँ।
सघाएकै पात्र हो नि त। आज आफै चुनावी मैदानमा आउनु भएको छ तपाईँ।
यो इमान्दारी बात हो, सब जनतालाई थाहा छ त्यो कुरा। म निर्वाचन नउठ्दाखेरि म माथि विभिन्न आरोपहरू मेरै साथीहरूले लगाए। कसैले भन्यो पैसा खाएर बसिहाल्यो, कसैले विभिन्न किसिमको लाञ्छना लगाउने कामहरू गरे। त्यसको बावजुद पनि म कुनै रिएक्सन, बौला के कसैले बोल्दै गर्छ त्यसको पछि लाग्नुपर्ने जरुरत छैन। मेरो राजनीतिक कुरा त छोडिदिनुहोस्, मेरो आर्थिक हैसियत के थियो सम्पूर्ण तपाईँ जहाँ सोधे पनि हुन्छ। गोविन्द चौधरी कुन बाबुको छोरा हो, कति जग्गा जमिनहरू थिए, कति सम्पत्ति थिए, म राजनीतिमा आउँदाखेरि के छ मेरो पोजिसन, मेरो राजनीतिक हैसियत के छ। तर खुसी के लाग्छ भने कसैले औँला उठाउने ठाउँ छैन, त्यो खुसी लाग्छ र गर्व पनि लाग्छ। म छाती तानेर भन्छु, हो मैले बाउको सम्पत्ति बेच्नुपर्ने मैले गरिदिएँ। त्यो मैले आफ्नो बालबच्चाको लागि जुन जिम्मेवारी थियो एउटा बुवाको, त्यो मैले गर्न सकेन। तर मैले आफ्नो सम्पत्ति कहाँ, मैले कुन के नराम्रो काम गरेको थिएँ सोध्नुहोस्। मेरो क्यारेक्टरको बारेमा, मेरो ब्याकग्राउन्डको बारेमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, कहीँ पनि सोध्नुहोस् गोविन्द चौधरी भनेको के हो। कतै कमिसन खाएको, कतै घुस खाएको, कतै केही खाएको त होला नि त एउटा पनि सोध्नुहोस्। हो, म माथि खेल्ने मान्छेहरूले जालझेल खेल्ने प्रयास गरेको हुन्छ, गरेको छ। कहीँ यो साँच्चै भन्दा भन्दै भन्दा भन्दै भोलि पेलिहाल्छ कि, भन्ने किसिमको सम्भावनाहरू हेरेर उनीहरूले विभिन्न जालझेल गर्ने प्रयासहरू गरेको छ।
विगतमा पर्नु भएको जालझेलमा?
परेको त छैन यार, तपाईँ सफा बाटो, तपाईँ नियत तपाईँको ठिक छ, सफा बाटो हिँड्नुहुन्छ भने यसरी भाँजो हालेर के हुन्छ? केही फरक पर्नेवाला छैन, न परेको छ र पर्यो भने त्यसको जवाब दिउँला।
त्यसमा तपाईँका एजेन्डाहरूको बिचमा गोविन्द चौधरीलाई, जो लामो समयदेखि यो क्षेत्रलाई, यो भूगोललाई, यो माटोलाई बुझेको मान्छे, यहाँका जनताका समस्यालाई बुझेको मान्छे, आज तथ्य र तथ्याङ्कमा यो कुरा राख्दै गर्दाखेरि तपाईँलाई चाहिँ अब यहाँका जनताले किन अनुमोदन गर्ने, किन मत दिने, किन जिताउने, एजेन्डा के हुन्?
म यो माटोबाट जोडेको मान्छे हो। यहीँको जनताले मलाई पहिचान दिएको छ, यहीँको जनताले देशलाई चिनाएको छ। मेरो अगाडि गोविन्द चौधरी फलानाको छोरा भनेर भनिराख्नुपर्ने अवस्था छैन। त्यो कसले दियो? यहाँको जनताले। त्यसैले म जनताको समस्या, जनताको हरेक समस्याबाट जुडेको मान्छे हो। म सुख दुःखमा जोडेको मान्छे। म यो गरिदिन्छु, म हिमालय पहाड उठाएर ल्याइदिन्छु या बकैया खोलालाई बाँधिदिन्छु, यो म भन्दैन। तपाईँहरूको हरेक समस्यालाई मैले समाधानको बाटोमा सम्बोधन गर्ने प्रयास गर्छु। म त यहाँसम्म भनेको छु, तपाईँ पत्याउनुहुन्छ? मलाई निर्वाचन उठाउँदाखेरि ल तपाईँ उठ्नुपर्छ, म काठमाडौँ थिएँ, घोचेरेर यहाँ पठाइयो। मेरो त्यहाँ कठरियामा आफन्तहरूले क्याम्प लगाएको थियो, त्यहाँ आउँदाखेरि निकै भिड, फेरि भागिहाल्छ, नोमिनेसन गर्दैन कि, त्यो वातावरण पनि थियो। मैले भने एउटा कुरा छ, एउटा सोख छ तपाईँहरूसित, सोर्सेस कम हुन्छ, चाहना धेरै हुन्छ। तपाईँहरू ठिक म चुनाव उठ्ने भए एउटा सचिवालय बनाइदिनुहोस् न जनताबाट। त्यो सचिवालयले निर्णय गर्ने हो कि जुन यहाँ बजेट आउँछ त्यसलाई कसरी विभाजन गर्ने, कुन कुन क्षेत्रलाई प्राथमिकता दिने, कुन कुन क्षेत्रलाई कम दिने, कसलाई बढी दिने, कसलाई उ गर्ने। एउटा सचिवालय बनाएर तपाईँहरू दिनुहोस्, तपाईँहरू कमिटमेन्ट गर्नुहोस्। त्यो सचिवालयले तय गर्छ यहाँका सम्पूर्ण समस्या र राष्ट्रिय सोर्सेसहरू जुन छ त्यसलाई कसरी कुन हिसाबले समन्वय गरेर लिएर जाने। तपाईँहरू निर्णय गरेर दिनुहोस्, त्यही कुरा म गर्छु। अर्को कुरा अब सचिवालय कसरी चल्छ, चलाउनुहोस् न त सचिवालय। म तपाईँको प्रतिनिधि बनेर, तपाईँको आवाज बनेर संसदमा उठिदिन्छु। मैले पाउने सुविधा जुन छ महिनाको तलब सलब, त्यो सचिवालयमा खर्च गर्नुहोस् न तपाईँहरू।
तपाईँलाई चाहिएन,
चाहिँदैन, सचिवालयमा खर्च गर्नुहोस् तपाईँहरू। त तपाईँहरू जनतालाई जवाब दिनुहोस्, म किन जवाब दिनु, म किन फटा हुने? यता पनि गरिदिन्छु, उता पनि गरिदिन्छु, आकाश पनि ल्याइदिन्छु, पाताल पनि फोडिदिन्छु, म किन गर्नु?
तर नजितेसम्म यस्तो मिठा मिठा कुरा गर्ने, जितिसकेपछि गाउँ नफर्कने, जनताका मुद्दा बिर्सिने भन्ने आरोप पनि लाग्छ नि त तपाईँहरूमाथि।
हो, म त एकचोटि चुनाव मैले जितेको हो।
तपाईँको हकमा यो लागु हुन्छ कि हुन्न?
म एकचोटि यार 48 सालमा म जब स्वतन्त्र लडेँ यहाँ, त्यो पार्लियामेन्ट मुस्किलले 2.5 वर्ष पनि चलेन। 2.5 वर्ष त्यो पार्लियामेन्ट चलेन। 51 सालमा त्यो डिजोल्भ भयो, 85 सालमा डिजोल्भ भयो, 51 साल वैशाखमा चुनाव भयो। भनेपछि 6 महिना वैशाखको यता गर्नुहोस्, यो आश्विन असोज कार्तिकको समय होला। 2.5 वर्ष, ठिक्क 2.5 वर्षमा डिजोल्भ भएको। त्यसपछि म मान्य प्रतिनिधि सभाको सदस्य भएकै छैन। हो, 51 सालमा मलाई टिकट पाएन, म उठेन चुनाव। त्यो बिचमा म किसान सङ्घको केन्द्रीय सभापति हुँदै म सङ्गठन विभागमा गएँ कङ्ग्रेसको।
तर तपाईँको हकमा स्थिर राजनीति देखिँदैन नि, स्थिरता किन देखिँदैन?
नै एउटा कुरा तपाईँले मलाई बोल्नै दिनु भएन।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
51 सालमा नभएपछि मलाई पहिला किसान सङ्घमा गिर्जाबाबुले राख्नुभयो, त्यसपछि तुरुन्तै किसान सङ्घमा मैले महाधिवेशन के अधिवेशन गरेर सर्लाहीमा सूर्यभक्त अधिकारीजी हुनुहुन्थ्यो, नवलपरासीको नाउँ सुन्नुभयो होला, पुरानो काङ्ग्रेसी, उहाँलाई जिम्मा लगाए। बासु कोइराला अध्यक्ष हुनुभयो, उपाध्यक्ष। त्यसपछि मलाई सङ्गठन विभागमा ल्याएर कोशी अञ्चल पठाउनु भयो, दोस्रो सेकेन्ड म्यान बनाएर। र डाक्टर रामवरण यादव मेरो लिडर हुनुहुन्थ्यो, अहिले पनि म मान्छु, उहाँलाई श्रद्धा गर्छु। सबै पुराना साथी मित्रहरू छन् त्यहाँ मेरा। म लगातार 3 वर्ष सङ्गठन विभागमा बसेर म कोशी अञ्चलमा बसेँ। एक वर्ष डाक्टर रामवरणजीको उसमा, दोस्रो वर्ष लीला कोइरालाको उसमा, तेस्रो वर्षमा आफू। फेरि पनि टिकट नपाएर अनि मैले फेरि विद्रोह गर्नु पर्यो। अनि अलिकति भोटले हारेँ, कङ्ग्रेसको बाघी उम्मेदवार बनेर अलिकति भोटले हारे हो। र संजोगले जितेको कसले? डाक्टर बंशीधर मिश्र यादव, यही क्षेत्र। त्यसपछि म प्रतिनिधि सभाको चुनाव लडेकै होइन। अनि संविधान सभामा गए, उसमा राजाको टाइममा, राजा यो ज्ञानेन्द्रको टाइममा म विपक्षमा थिएँ। राजा जुन बेला कु गर्यो त्यसको म विपक्षमा थिएँ। म 24 दिन लगातार मलाई पुलिस बिहान समात्थ्यो, थुनामा लिएर जान्थ्यो, समात्थ्यो बिहानै रातिसम्म राख्थ्यो, 11 बजे 12 बजे कहीँ छोडिदिन्थ्यो लगातार। यो आँख त्यही बेला अपरेसन गरेर बिग्रिया हो, डक्टरले रेस्ट बनाएको थियो, समात्ने लिएर जाने, समात्ने लिएर जाने, पुरै काठमाडौँ कहिलेकाहीँ घुमाउने, अनि नारा लगाउँदै हामी पनि थुनामा जाने, 24 दिन लगातार। त्यसपछि प्रकाश कोइरालाहरू, मणि लामाहरू नाउँ त सुन्नुभयो होला नि, मृगेन्द्र कुमार सिंह यादवहरू सब उता गएर ल जाउँ कि जाउँ, मलाई पनि सहायक मन्त्री बनाइदियो।
सुनेको छु मजाले।
3 महिना त्यसमा बसेँ, ओन्ली 3 मन्थ्स, त्योभन्दा बढी एउटा कुरामा चित्त बुझेन, मैले राजीनामा गरेर दिदिएँ, म हुँदैन, म बस्दैन। जब कुरै सुनिँदैन, तपाईँले आफ्नै गर्नु छ भने म किन बस्ने? तर त्यो राजीनामा डाक्टर तुलसी गिरी उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले निकाल्नु भएन। विभिन्न बहाना गर्दै एक हप्ता 2 हप्ता गर्दै एउटा एक दुई ठाउँमा मलाई सवारी मन्त्री बनेर पनि पठायो। गर्दा गर्दै मेरो राजीनामा स्वीकृत गर्नुहोस् गर्नुहोस्, म बस्दैन भन्दा भन्दा ठ्याक्कै आन्दोलन सुरु भयो फेरि, बुझ्नुभयो। अनि संविधान सभाको निर्वाचन हो, 66 सालको संविधान सभामा म यही क्षेत्रबाट निर्वाचित भएको थिएँ। त्यो बेला संवैधानिक निकायको संरचना समिति थियो, त्यसको म सभापति थिएँ। डाक्टर बाबुराम भट्टराई शासकीय स्वरूप के को उहाँ हुनुहुन्थ्यो, अन्य साथीहरू पनि थिए। र त्यो बेला मैले शेरबहादुरजी मेरो सदस्य हुनुहुन्थ्यो।
त्यो त विभिन्न ओहदामा तपाईँ बसेर काम गर्नुभयो, अनुभव लिनुभयो, यो तपाईँले स्मरण गर्दै गर्दाखेरि स्थिरता चाहिँ किन भएन तपाईँको राजनीतिमा? दल परिवर्तन, दल परिवर्तन।
कहाँ दल परिवर्तनको कुरा गर्नुहुन्छ, कहाँ दल परिवर्तन? म कङ्ग्रेस छोडेपछि तमलोपामा गएँ। कङ्ग्रेस छोडेपछि राजा एउटा सानो च्याप्टर मैले जुन भने नि, छोटो समयको लागि कहीँ नयाँ परिवर्तन होला कि भन्ने र त्यो बेला मैले फर्स्ट जोइन गर्दाखेरि मलाई साथीहरूले त्यहाँ पनि धकेलेर लागेको थियो केही परिवर्तन होला, बट त्यस्तो केही सिम्टमहरू देखिएन, केही सिम्टमहरू देखिएन। र पोखरामा मेरो राजासित भेटघाट भयो, राजा ज्ञानेन्द्रसित, उहाँलाई अहिले पनि सम्झना हुनुपर्छ। फेवातालको नजिक मैले ठाडो कुरा गरेँ, सरकार मलाई यो दरबारीय भाषा हुँदैन, थारूको छोरा, ठ्याक्क मैले आफ्ना कुराहरू भने, तर मेरो कुरा रुचाउनु भएन उहाँले। मैले पशुपति महर्जनजी पनि हुनुहुन्थ्यो त्यहाँ, दुईजना थिए, एकजना म थिएँ। उहाँले रुचाउनु भएन, अर्कै अर्कैतिर मुख फर्काउँदै चुरोट खाँदै गर्नुभयो। म बोल्दै बोल्दै गरेँ, मैले के फिल गरेँ भने उहाँलाई मेरो कुरा राम्रो लागेन। अनि ठ्याक्क म आफ्नो कुरा बन्द गरेँ, सरकार म दोस्रो दिन गएर म डाक्टर गिरीलाई राजीनामा दिएँ। यो कुरा सुनिँदैन किन बस्ने
भनेको नसुनिसकेपछि या नेतृत्वलाई भन्दाखेरि त्यो चिजको सम्बोधन नभएपछि तपाईँको
म तुरुन्तै। तर मलाई 5-10 दिन जालझेल गर्दा गर्दै आज हुन्छ भोलि हुन्छ। त्यो बेला एउटा मठ मन्दिरको उद्घाटन थियो वीरगन्ज यार, त्यहाँबाट कोही मान्छे भइदिएन मन्त्री, एकजना मात्रै कमल थापा गृहमन्त्री थियो, एकजना छ त्यो मठ मन्दिर त्यो के भन्छ पिपरा मठको, योसम्म गरिदिनुहोस् अनि तपाईँको सबै भइहाल्छ।
अब यसबाट जित्नुहुन्छ चुनाव तपाईँ के छ?
तपाईँले जनतालाई हेरेर बुझ्नु भएको छैन। मैले भने सबै कुरा तपाईँहरू जस्तो हो बुझ्ने मान्छे, तपाईँहरू जस्तो विभिन्न व्यक्तिका सम्पर्क आउने
त्यही त नयाँ लहर आएको छ, 79मा नयाँ दलहरू जन्मे, केही मधेसमा पनि केही नयाँ दलहरू जन्मे, अहिले लहर छ अहिले होइन, देशैमा जन्मे, मधेसबाट पनि नयाँ दलहरू आए केही, जनमत लगायत
देशमा होइन देशैमा जन्मिया छन् यार। अरे बाबा जनमत आए, जनमत एउटा हिउम लिएर आए, एउटा के भन्छ त्यो उन्मुक्ति पार्टी पनि आए, नागरिक उन्मुक्ति पार्टी आए, विभिन्न आए, रासोपा हेर्नुहुन्छ।
नागरिक उन्मुक्ति पार्टी, अनि राजसपा आयो।
यसो हेर्दाखेरि पानीको त्यो फोको हुन्छ नि, त्यो के भन्छ त्यसलाई, एकदमै उम्ले उम्लै जस्तो देखिन्छ। एकछिन आगो बन्द गरिदिनु हो भने ठ्याक्क चिसो हुन्छ। तपाईँ भन्नुहोस् न, हामी कहाँ पछाडि छु त्यो एजेन्डामा? जनता समाजवादी पार्टी नेपाल यो एजेन्डामा कहाँ पछाडि छ? भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर हामी लड्या होइन, यहाँको विभेद हट्नुपर्छ भन्ने हामी लड्या होइन, संविधानका कमीहरूलाई संशोधन गर्नुपर्छ हामीले लड्या होइन। हाम्रा तमाम साथीहरू शहादत दिएको छ, तमाम साथीहरू मुद्दा भोगिराखेको छन्। अहिले पनि इन्डियामा गएर कति बसोबास अभिरामजी हो त्यहाँ के भन्छ सर्लाहीबाट मधेस आन्दोलनको क्रममा मलेठमा हाम्रा साथीहरू मरे। के को लागि? सोख थियो गएर छाती यसो खोल्ने र पुलिसको गोली खाने थिएन नि।
भनेको ढुक्क हुनुहुन्छ, जनताबाट अनुमोदन हुन्छ भनेमा ढुक्क हुनुहुन्छ।
बिल्कुल छु। जनताले यदि म सही छु, सही थिएन भने मलाई किन आग्रह गरेको? म कहिले पनि भनेन म आफ्नो हिसाबले आएको, मलाई सोख छ मान्ने भनेर उ गर्ने। तपाईँले भन्नु म गोविन्द चौधरी मान्ने अहिले बन्नुपर्ने के जरुरत? तपाईँ स्थितिमा हुनुहुन्छ। यो भन्दा कति कुन सालमा चुनाव भयो?
79मा भयो।
79मा होइन? 79मा हाम्रो गठबन्धन भयो एमालेसित। त्यो अगाडि के के भयो त्यो भन्दैन म। एमालेसित गठबन्धन कङ्ग्रेससित हुँदा त्यो बेला पनि म चुनाव उठ्ने मुडमा थिएन। मलाई प्रधानमन्त्री कहाँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बोलाएर उनीहरूले यहाँका प्रदेश अध्यक्ष कृष्णजी हुनुहुन्छ अहिले कङ्ग्रेसको, उहाँ हुनुहुन्थ्यो सँगै।
कृष्ण
मलाई प्रधानमन्त्री कहाँ बोलाइयो। रामचन्द्र पौडेल जुन सम्माननीय राष्ट्रपति हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, शेरबहादुरजी हुनुहुन्थ्यो, रमेशजी हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, अन्य साथीहरू थिए, माधव नेपालजी हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई थिए, वा डाक्टर बाबुराम सरी है, डाक्टर बाबुराम भट्टराई त्यति याद छैन, के भन्छ माओवादीका नेताहरू थिए, प्रचण्डजी हुनुहुन्न थियो त्यो बेला। मलाई भने तपाईँ गोविन्दजी उठिदिनुपर्छ। मैले भने यो आँखा त आन्दोलनले खायो, यो आँखा पनि मेरो एकदम कमजोर छ, ग्लुकोमाको सिकायत छ, डक्टरहरू हिम्मत गरिरहेको छैन अपरेसन गर्नु, त्यसैले म बाहिर जानुपर्छ। तपाईँहरूले मलाई प्रधानमन्त्री दिए पनि मैले स्वीकार्ने अवस्थामा छैन, म जाँदैन।
हजुर, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको यो भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
पुरै कम्प्लिट गर्नु भयो, त्यो बिचैमा ब्रेक भयो नि।
हजुर भन्नुहोस्।
अनि उहाँले के भन्नुभयो भने होइन तपाईँ यसपालि हामीले तपाईँको जरुरत छ, तपाईँ निर्वाचन उठिदिनुहोस्, तपाईँको निर्वाचनको जिम्मा हामी लिन्छु, जान्छु, प्रचार गर्छु, त्यसपछि तपाईँहरूलाई हामी विदेश पठाइदिन्छु। विदेशै जान खोजे होइन, उसको लागि हो।
आएँ, घर आएँ, फेरि उल्टो पल्टो भइगयो, उल्टो पल्टो भइगयो। यो गठबन्धन एमालेसित भइगयो, फेरि बोलाइयो त्यहाँ। अब गठबन्धन कङ्ग्रेससित हुँदा हुँदा एमालेसित भइगयो। सङ्घको टिकट एमाले पायो, प्रदेशको टिकट हामीले पायौँ। एउटा क्षेत्रको, एउटा संसदीय क्षेत्रको संसदीय प्रतिनिधिको टिकट एमाले र एउटा कख हुन्छ नि त प्रादेशिक, उनले पाए, एउटा हामीले पायौँ। अब प्रदेशमा उठाउँ कि नउठाउँ गर्दा गर्दै कसलाई उठाउने? मेरो छोरी पूजा चौधरी, जुन तपाईँको सेन्ट्रल युनिभर्सिटीबाट पढे लेखेकी केटी भन्नुहोस् न, 12 पास गरेपछि ऊ आफ्नै खर्च एकदम तपाईँको म संक्षिप्त गर्दा गर्दा चुनाव लड्यो।
हामी संक्षिप्तमा जाउँ, कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
चुनाव लड्दाखेरि अलिकति भोट ल्याएर त्यसपछि उसले राष्ट्रिय सभामा पायो। फेरि तपाईँको टिभीहरूले हैरान खेलाउनु थाल्यो मलाई, तपाईँले नातावाद गर्नुभयो। मैले कुन ठुलो पदमा हो र म नातावाद गर्ने? उसलाई त हेऱ्यो थारू कम्युनिटीको एउटा पढे लेखेकी बच्चा, त्यसले त्यसकारण थारू पार्टीले उसलाई राष्ट्रिय सभाको लागि जायज ठानेर उसलाई टिकट दियो। देशमा सबभन्दा बढी मतान्तरले जित्या हो नि त पूजा चौधरी भनेको, राष्ट्रिय सभामा जित्यो। पोहोर सालको कुरा त हो होइन। अब यसपालि मलाई नदिनुहोस्, अरूलाई दिनुहोस्, मलाई छोडिदिनुहोस्, हार गुहार गर्ने होइन। एकचोटि तपाईँ उठिदिनुहोस्। यो अलि बेलय भएको कुराहरू सबै लयमा आएपछि तपाईँ सधैँको लागि हामी बिदा गर्छु भनेर तपाईँहरूको बिचमा बस्न, कुराकानी गर्न सौभाग्य पाएँ। यसको लागि बहुत बहुत धन्यवाद। अरू कुरा छ कि
हजुर, हस्, यो समय दिनुभयो, समयका लागि तपाईँलाई धन्यवाद र शुभकामना।
होइन? एउटा कुरा तपाईँहरूले भन्नु होला है।
हजुर।
अब निर्वाचनको दरमियान कुरा गर्दाखेरि तिता मिठा कुराहरू त।